सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई के देखाउन गइरहेको छु भन्नुहुन्छ भने, मैले बाटोमा हिँड्दै गर्दा एउटा चाहिँ रुखको चाहिँ एउटा तेर्सो परेर गएको हाँगा रहेछ, त्यहाँ मौरी आएर यति यति बसिया रहेछ। अनि मैले के गरेँ त भन्दा स्कुटर टक्क रोकेर अनि मेरो गन्जी फुकालेँ, केही सामग्री त थिएन मसँग। अनि मेरो गन्जी फुकालेर माथिपट्टिको भागमा टक्क गाँठो पारेँ र एउटा थैलो जस्तो बनाएर अनि टक्क सैँतेर अनि फेरि बाँकी रहेको मौरीलाई त्यो गाँठो यसरी समातेर झुन्ड्याएँ। झुन्ड्याएपछि मौरी सरेर आयो र अनि मैले चाहिँ त्यो मौरी लिएर आएर यो घारमा राखेको थिएँ। आजभन्दा करिब करिब 20-22 दिन जति नै भयो, मैले हेरेको छैन, के कस्तो गरिरहेका छन् काम थाहा छैन, तर चरणमा चाहिँ जान्छन्। अब के गरिरहेका रहेछन् भनेर म आज यस घारलाई खोलेर हेर्न गइरहेको छु। हजुरहरूले पनि राम्रो हेर्नुहोला, राम्रोसँग हेर्नुहोला, किनभने यो मौरी राखेको मैले करिब मात्र 25 दिन भयो होला, धेरै भएको भए, नत्र त्यही 22-25 दिन हो। अब यहाँ हेरौँ है, ए राम्रै छ त हो, यसो हेर्नुहोस् त, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ कस्तो छ है त। त्यही एक दिन मैले त्यो चाख्ने दिएको हुँ मौरी राख्ने दिनमा। अब अहिलेसम्म त के हुन्थ्यो र, यी सुक्खा छ, राम्रो छ, यसलाई मैले तल राखेँ। अब यहाँ एक एक गरेर हामीले हेरौँ है त कस्तो छ अवस्था। मैले मात्र एउटा फुल प्युपा लार्भा भएको फ्रेम दिएको थिएँ भने एउटा खाली सुक्खा एउटा चाहिँ चाका भएको एउटा फ्रेम दिएको थिएँ। अरू यिनीहरू आफैले बनाएका हुन्, के कस्तो बनाएका छन् हेरौँ है त। आहा, यो केही छैन, यहाँ बल्ल यो पुष्परस जम्मा गर्दै रहेछन्। फुल प्युपा लार्भा यहाँ केही पनि छैन। यो साइडमा त मौरी पनि कम रहेछ। अब यसलाई पनि यसरी नै राखौँ, हेरौँ कस्तो छ। भित्र त राम्रो सफा छ नि घार त, यस्तो सफा हुनुपर्छ है घारी। यो माटे घार हो, माटे घारमा मैले मौरी राखेको हो। घार चाहिँ यस्तै सफा हुनुपर्ने छ। घार पनि ठ्याक्क हजुरहरूले सायद फेरि काठको भन्नु होला, काठको घारलाई यो माटोले पोतेको भन्नु होला, यो काठको घार चाहिँ होइन। हेर्नुहोस् त, यो माटोकै घार हो नि, हेर्नुहोस् त, ठ्याक्कै काठै घार जस्तै छ नि, होइन र? आधुनिक घार जस्तै छ नि, काठको आधुनिक घार जस्तै छ नि। हजुरहरूले पनि यस्तै गर्न सक्नुहुन्छ। मैले चाहिँ यो सफा चाका थियो तर केही थिएन र मैले यसलाई दिएको हुँ। मौरीले के कस्तो काम गरिरहेका छन् हेरौँ। मौरी त निकै राम्रो छ, हेर्नु त। आहा, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हेर्नु त, केही गर्दैन मौरीले, केही पनि गर्दैनन्, डराउनु पनि पर्दैन हामी। अब म त अब प्रायः जसो मैले गरे जस्तो त हजुरले नगर्नु होला, सेफ्टी भएर नै काम गर्नु होला। घुम्टो पनि लगाउनु होला, पन्जा पनि लगाउनु होला। मैले यसरी खाली हात खाली अनुहार काम गरेको छु भनेर हजुरहरूले पनि यसरी चाहिँ नगर्नु होला, किनभने सधैँ एकनास हुँदैन। हजुरहरूको हात नबसेको पनि हुनसक्छ मौरी कसरी खेलाउने चलाउने भनेर। त्यही भएर हजुरहरूले बिना घुम्टो बिना पन्जा मौरी अवलोकन नगर्नुहोला। हेरौँ यहाँ के कस्तो रहेछ, हेरौँ है, हेरौँ। यहाँ त निकै राम्रो रहेछ, प्युपै प्युपा छ, हेर्नुहोस्, हेर्नु त प्युपा कति राम्रो छ। यी सब सिल भइसकेको लार्भा, अलिअलि यता लार्भा पनि रहेछ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। घुम्री परेको यो लार्भा हो। अब यो त हजुरलाई थाहै छ, पोलन हो, पराग। अब अर्को पाटो पनि हेरौँ हामीले कसरी छ कस्तो छ। यहाँ पनि निकै राम्रो छ बच्चा, हेर्नु त, आहा रहर लाग्दैछ, हेर्नु त कति राम्रो छ। यहाँ पुरा यो चाहिँ बच्चा हो, यो टालिएको छ। यो अब यो कति कति लगभग अब 8-10 दिनमा यहाँबाट रानु के अरे रानु अरे सरी करी मौरी चाहिँ जन्मन्छन्। अब यहाँ हेरौँ कस्तो छ, हेरौँ है, हेरौँ है, हेरौँ। आहा, अनेक भएर छ है, अनेक छ। ल मैले आज यो आधार चाका दिएको थिएँ यसमा, के कस्तो आहा कति राम्रो हेर्नु त बच्चा। ए यहाँ रहेछ फेरि लार्भा पनि छ, फुल पनि छ। अब यहाँ यो चाकालाई चाहिँ फेरि तानेर यो तल लिपस्टिकको तल्लो भागबाट तानेर फेरि तलसम्म लग्छन्, त्यही भएर यहाँ काम सुरु भइसकेको रहेछ। यो पाटो पनि हेरौँ न कस्तो छ, यहाँ पनि उस्तै छ, अति राम्रो छ।
सुन्दर छ, सुन्दर। यस्तै भयो भने त भइ नै हाल्यो नि। अनि यस्तै कृषकज्यूहरूले गर्नुभयो भने त कृषकज्यूहरूको आय स्रोत पनि उकासिन्छ नि त। अब अर्को फ्रेम पनि हामी उचाल्न गइरहेका छौँ, हेरौँ अर्को। आमामामा, यहाँ त महै मह छ त हो, के हो यो? ए यहाँ मह रहेछ। यहाँ चाहिँ के छ त भन्दा पुरै प्युपा छ यहाँ पनि। ओहो, 25-30 दिनमा यति भाँची हुने अचम्मै हो नि त। मात्र 25 दिन भयो, धेरै त भएको छैन। कति राम्रो भइरहेछ। यो पनि सबै प्युपा नै हो। यहाँ अब फुल छ सबै, यो देख्न सक्नुहुन्छ, हामीले देख्न सकिन्छ कि फुलहरू छ। यो पुरै प्युपा नै भयो। यहाँ यो लार्भा रहेछ, फुल रहेछ, हेर्नु त। अब यो चाहिँ हामी रानो पनि यहीँ छ, हेर्न सक्नुहुन्छ।
ऊ रानु।
रानो कैद गर क्यामेरामा राम्रोसँग। यहाँ छ रानो है, रानो कति राम्री रहेछ नि त। आहा, अनेक सुन्दरी छन् यी त। ल हेर्नु कति सुन्दरी छन्, हेर्नुहोस् है। यो हो, कति सुन्दरी छन् यी रानो। ल हेर्नु, यता गइन्, भागिन् भागिन् भागिन्, पल्लो साइडमा जान्छन् यिनी। हामी यहाँ पनि कैद गरौँ, ल यहाँ पनि कैद गरौँ क्यामेराम्यान, यहाँ राम्रोसँग कैद गरौँ। राम्रोसँग हामीले कृषकज्यूहरूलाई देखाउनु पर्ने हुन्छ, किनभने नयाँ नयाँ कृषकज्यूहरूले रानो देखेको हुनुहुन्न, रानो कस्तो होला भन्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ। हामीले चाहिँ यसरी देखाउन सकिन्छ नि, कैद गरेरै, क्यामेरामा कैद गरेर भए पनि हामीले रानो देखाउन सक्यौँ भने धेरै राम्रो। हेर्ने क्रममा हाम्रा भाइहरू आउनु भएको छ मौरी अवलोकन गर्ने भनेर। उहाँहरू भाग्यमानी, यताबाट आउनुहोस्। नमस्कार, रानो हेरौँ पहिला हामीले फेरि।
हजुर।
यो मौरी हामीले राखेको मात्र 25 दिन भयो।
ए हजुर।
25 दिनमा के कति प्रगति भइरहेछ भनेर हामीले चाहिँ अब भिडियो पनि बनाऊँ, राम्रोसँग हेरौँ हुन्छ। हामीले अवलोकन गरेका थियौँ, यति राम्रो बनाएर रहेछ कि अब हिसाब किताबै छैन यहाँ त। हेर्नु त, रानो कहाँ गयो?
ए
पहिला रानो हेर, रानो, यो रानो हो।
राम्रो।
यो यसले हो फुल पार्ने, यसले मात्रै यो मौरीको घारमा फुल पार्ने गर्छिन्।
ए ए यहाँ यता आउनु त।
यहाँ यता आउनु त, यताबाट आउनु। यो रानो भनेकै यही हो, रानो, रानी, क्विन के के भन्ने यसलाई भन्नुहोस्। यो हो, यो कालो, यो लाम्चो खालको, ल हेर्नुहोस्, यही हो मेन, यही हो।
कालो कालो। ए कालो यो छ नि लामो, यो अरूभन्दा अलिक लामो छ नि यो हेरी।
यो मौरी मैले स्कुटरमा बाटोमा कहीँ हिँड्दै थिएँ है, हिँड्ने क्रममा एउटा हावामा मैले चाहिँ मौरी देखेँ। अनि स्कुटर रोकेँ, मसँग सामग्री त केही पनि थिएन, फटाफट लुगा खोलेँ र भित्रको गन्जी चाहिँ नि माथिपट्टि गाँठो पारेँ होइन, गाँठो पारेर अनि थैलो जस्तो भइसकेपछि त्यही थैलोमा टक्क यिनीहरूलाई लिएर अनि स्कुटरमै लिएर आएर राखेको 25 दिन जति भयो जम्मा।
ए हजुर। ए
25 दिनमा यति राम्रो प्रगति गर्दो रहेछ यिनीहरूले।
25 दिनमा
हेर्नु त, यो सबै प्युपा हो।
यो केही पनि नभएको खाली घरमा खाली उसमा चाहिँ 25 दिनमा यति बनाएको हो।
होइन, एउटा फ्रेम दिएको थिएँ मैले बच्चा भएको, एउटा मात्रै दिएको थिएँ मैले, फेरि अरू चाहिँ एउटा फोस्रो दिएको थिएँ, त्यही पनि नभएको, अरू सबै आफैले यिनीहरू बनाएको।
ए एउटा ए हजुर हजुर।
कति राम्रो छ हेर्नु, राम्रो लुकी लुकी हिँडिछ यो लुक्छ, निकै लाज मान्छ क्या रानोले। फेरि देख्नुभयो नि कति राम्रो छ रानो त, पोटिलो छ।
ए हजुर हजुर। यो त हिँडेको हिँडेको गर्ने अनि त्यो चुलोमा।
यसले फुल पार्ने बेला यो पुवालमा पुठो घुसार्छ अनि फुत्त फुत्त फुल एक कुन्टा छोड्छ। यसलाई राखिदिउँ है त। अब एउटा मात्रै फ्रेम छ, त्यसलाई नै अवलोकन गरौँ। यो चाहिँ मह कक्षको फ्रेम हो। यो ताका थियो र मैले दिएको, यहाँबाट फेरि सुरु गर्छ। यो सानो दियौँ भनेर, सानो भयो भनेर हामीले पिर मान्नु पर्दैन। यहाँ भइसकेपछि यसो साइज यहाँ लिएर आउँछ क्या, यसरी बनाएर यो ताका झन् बलियो हुन्छ। अब यहाँ के के छ हेरौँ।
ए हजुर।
यहाँ मह मात्रै छ है, यहाँ मह मात्रै, यो मह मात्रै, यसलाई भन्छन् सिल भएको मह भन्छन् यसलाई।
म छ ल।
यो सिल भएको मह यो हो। सिल नभएको मह पनि देखाउँछु यहाँहरूलाई मैले। सिल नभएको मह ए यहाँ त छैन त। सिल नभएको मह भनेको यहाँ हुन्छ, तर अहिले छैन है। यहाँ भोलि रस हुन्छ। अनि यो रसलाई पानीको मात्रा सुकाएर अनि यो मौरीले एउटा आफ्नो शरीरबाट एउटा तरल पदार्थ मुखबाट निकालेर अनि पानी सुकाइसकेपछि यहाँ त्यो आफ्नो तरल पदार्थ रासायनिक वस्तु यहाँ सानो घुसार्छ अनि बल्ल यसलाई यसरी नै सिल गर्छ। सिल गरेको बल्ल यो मह भयो, यो साँच्चीको मह भयो।
हजुर
यहाँ भएको मह हुँदैन, नटारेको चाहिँ मह भनिँदैन है, त्यसलाई पुष्परस भनिन्छ। आधार चाका दिएको फाइदा देख्नुभयो नि, फाइदा यो कोच मात्रै बनायो भयो नि त, यो प्लेट बनाउनु परेन क्या, भुइँ बनाउनु परेन, कोच मात्रै बनाएपछि ढुक्क भयो, काम कम हुने भयो नि मौरीको।
हजुर। तपाईँले यो माटोले जम्मै लिप्नु भयो रहेछ यो घरलाई,
लिपेको माटोकै घार हो यो, काठको घार होइन।
माटै घर? ए
यो आज राख्ने भिडियो हेर्नु होला, यसमा प्रश्न भनेको छु मैले। कृषकहरूले
यो माटोकै घर आफैले उत्पादन भन्नाले?
मैले आफैले बनाएको यो, अब कृषकहरूलाई पनि देखाउनुको लागि सहज सजिलो अनि सस्तो।
ए
अब हुन त यो ओसार पुसार गर्न मिल्दैन होइन, गर्मी हुन्छ, तर अति उपयोगी, मौरीले मन पराउने।
ए हजुर।
माटो भएपछि तातो पनि भयो होला।
ल हेर्नु न, आधुनिक घारभन्दा कुनै कम छैन, बुझ्नुभयो नि। यो घार कुनै कम छ, देख्नुभएको छ? कम छैन नि।
यता फर्काउँछु त।
यो ल
दुईटा रानो भयो जस्तो पो लाग्छ यहाँ नै दुइटै
ओ त अझ अनि के राम्रो सर्यो?
ओहो,
ठिक भन्यो है भाइले, मेरो नातिले ठिक भन्यो त हो।
रानी यहाँ पनि छ?
होइन यहाँ होइन सर्यो होला बाबु,
होइन, अहिले यहाँ पनि छ र?
सरेको।
सरेको यसमा थियो है, हेरौँ है त्यसमा छ एउटा यहाँ मैले देखिसकेँ।
होइन, यसमा पनि छ र अहिले? ए ए
नातिले भनेको दुईवटा रानो पनि हुन्छ फेरि, हेर्नुहोस् है, भयो भने त झन् अचम्म हुन्छ, दुईवटा रानो पनि हुन्छ, मिलेर बसेको मैले भेटाएको छु, एउटै घरमा दुईवटा रानो मिलेर बसेर काम गरेको मैले भेटाएको छु।
दुईवटा रानी भएर मिलेर बसेको नि हुन्छ अरे भन्ने।
तर होइन नाति, सरेकै हो। त्यो नि हेरौँ न एकपल्ट गरेर, तगडा रहेछ नि यो त, तगडा धेरै सिपालु छ, डराउँदैन।
नातिको आँखा त ठ्याक्क एकदम तगडा रहेछ, झ्याप्पै देखिहाल्यो।
यता नि हेरेर एक एक गरेर राखौँ न त ल। यहाँ छैन है त। अब हामीले एक एक गरेर राखौँ अनि जाँच गरौँ। त्यो पनि माटै हो त्यो, हेर्नुहोस् है।
यो चाहिँ नि अनि यो टिनले ढाकेर यसरी राख्दाखेरि छ नि, यो हावापानी आउँदाखेरि के कसरी?
हजुर, ढुङ्गाले अँठ्याउने हो, अहिले त हावा चल्दैन होइन,
हजुर
हावा लाग्ने बेला ढुङ्गाले अठार हुन्छ।
होइन होइन, भोलि
ढुङ्गाले अँठ्याउने मात्रै भयो,
ढुङ्गाले अटाएर हुन्छ।
हुन्छ, केही फरक पर्दैन।
अनि यो यो सुपर चढाउँदाखेरि सुपरलाई त केहीले पनि अडाउँदैन, त्यत्तिकै चिप्लिन्छ।
के चाहिँ हजुर, त्यो म आइडिया लगाउँछु एकदम, मैले त्यो दिमाग लगाइसकेँ, त्यो बनाइसकेको छु, मैले त्यस्तै गर्छु। मैले सबैलाई त्यही सिकाएको छु। यी रानो यहाँ छन् है, यहाँ रहेछन्। अब उतापट्टि देखिएन है, तर हेर्दा यो सरेको हो, तर पनि फेरि पनि हेरौँला।
कति छिटो सरिसक्यो के हो
टोक्दैन। अब यहाँ हेरौँ, अलिकति हल्लिएपछि अलि
यो चाहिँ नि हामीले यो घरबाट लगेको मौरी र बाहिरबाट पाउने मौरीहरू हुन्छ, त्यसमा एउटै होइन, सेलिना लोकल जाति सबैको केही फरक यहाँ त्योमा विकासे भनेर मान्छेहरू चाहिँ नि यो घरको मौरीलाई चाहिँ विकासे भनेर उ गर्नुहुन्छ।
एउटै हो, एउटै हो, एउटै हो। होइन, यो तरिका मात्रै विकासे तरिका हो, राम्रो त्यही एउटै रहेछ है, कन्फर्म भयो।
त्यो अस्ति मैले लगेको थिएँ नि घर, त्यसमा अब आधा चाका दिन पऱ्यो कि परेन?
हजुर पर्छ।
पर्छ। कहिलेतिर दिनु भयो?
आधार चाका अब कति फ्रेम छ अरे त्यसमा?
हजुर, अब तपाईँको यहाँबाट लिएर गएको ए
यो चाख्ने राख्ने।
त्यो अब तपाईँलाई 7 फ्रेम भनेर लिएर गएको हो।
ए भनेपछि अब 3 फ्रेम बाँकी रह्यो होइन।
हजुर
त्यो दुईवटा फ्रेममा जब तक बनाउँदैन नि, दुईवटा फ्रेममा तब तक दिइराख्ने चाख्ने,
हजुर, होइन
दुईवटा फ्रेम जब तक भर्दैन नि तब तक
चास्नी दिने अनि आधार चाका चाहिँ दिन परेन?
दिनुपर्छ। म यो भिडियोलाई अब सम्पन्न गर्न गइरहेको छु।
ए।
कृषकज्यूहरू हजुरहरूले हेरिसक्नुभयो, 22-25 दिनमा मौरीले राम्रोसँग काम गर्न पायो सके भने कसरी प्रगति गर्दो रहेछ यहाँलाई थाहा नै भयो। अनि अब यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, नयाँ कृषकज्यूहरूलाई जानकारी पनि दिनुहोला। र मौरीको बारेमा हजुरहरूलाई केही थप अरू जानकारी चाहिएको छ भने हजुरहरूले फोन मार्फत अथवा भिडियो हेरेर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हजुरहरूको प्रश्नको उत्तर मैले तुरुन्त दिने बाचा गर्दै यहाँहरूबाट म बिदा चाहन्छु। यहाँहरूको दिन सधैँ सुखमय रहोस्।
हस्, यहाँहरूबाट बिदा चाहन्छु, नमस्कार।